कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विकासका लागि राजनीतिक दलहरू एक हुनुपर्ने बताएका छन्। सुर्खेतको सिमता गाउँपालिकाले आयोजना गरेको 16औं सुर्खेत जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले प्रकृतिले दिएका चिजको सदुपयोग गर्दै विकासमा साझा धारणा बनाउनु पर्ने बताएका हुन्। 2007 देखि हालसम्मका परिवर्तनका लागि चाहेर या नचाहेर राजनीतिक दलहरू एक ठाउँमा उभिएको बताउँदै उनले अहिले पनि आवश्यकताले मुख्य दललाई एक ठाउँमा ल्याएको दावी गरे। मुख्यमन्त्री कँडेलले विकासमा अग्रसर हुँदै गएको सिमताले खेलकुदलाई पनि सँगसँगै अगाडि बढाएकोमा खुसी व्यक्त गर्दै खेलकुद पालिका, प्रदेश र राष्ट्रलाई चिनाउने महत्त्वपूर्ण विधा भएको बताए। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले खेलले नेपालीहरूलाई आपसी सद्भाव र एकतामा बाँधेको औँल्याउँदै जिल्लास्तरीय रनिङ सिल महत्त्वपूर्ण कडीका रूपमा रहेको बताए। प्रतियोगितामा सुर्खेत जिल्लाका 9 पालिकाका विभिन्न विद्यालयका खेलाडीले सहभागिता जनाएका थिए।